आदरणीय दर्शकवृन्द, यो जडीबुटीमा 20 वर्षमा आज पहिलो पटक ठुलो वर्षा भएकै कारणले यहाँ केही घरहरू डुबानमा परेको छन् र यहाँ टहराहरू थिए र ती टहराहरू चाहिँ ठुलो बाढी आएको कारणले यहाँ डुबाएको अवस्था छ। यहाँ जीवन दर्शन मण्डली पनि डुबाएको अवस्था छ र डुबाइसकेपछि त्यहाँभित्र बस्दाखेरि त्यहाँ भएका सबै सरसामानहरू डुबानमा परेको अवस्था छ। विभिन्न एकदमै भ्यालुपूर्ण कागजातहरू पनि डुबेको अवस्थामा हामीले देखेका छौँ। यहाँ चाहिँ 19 घर परिवार पीडामा रहेको जानकारी हामीले पाएका छौँ र हामी यहाँ स्थलगत रिपोर्टिङमा आएको बेलामा हामीले यो कुराहरू हामीले देखिरहेका छौँ। यहाँका व्यक्तिहरू निकै पीडित अवस्थामा हुनुहुन्छ। यो मनोहरा खोलाले बिहान 6 बजे डुबानमा परेको अवस्था चाहिँ हामीले यहाँ देखिराखेका छौँ। यो जडीबुटीमा रहेको यो बस्ती बाढीले डुबानमा पारेको छ र यहाँ 19 घर परिवार चाहिँ पीडामा रहनुभएको छ। यहाँ यी लगभग करिब 7-8वटा टहराहरू चाहिँ यहाँ डुबानमा परिराखेका छन्। यहाँभित्र रहेका विभिन्न सामानहरू अनि किचनका सामग्रीहरू लगायत अब सुत्ने कोठाका सामग्रीहरू लगायत विभिन्न सामानहरू चाहिँ यहाँ डुबानमा परिराखेको अवस्था छ र बिहानदेखि अहिलेसम्म यहाँका बासिन्दाहरूले त्यो पानी चाहिँ निकालिरहेको अवस्थामा हामी त्यो स्थलगत रिपोर्टिङ गर्दाखेरि यहाँ हामीले देख्न पायौँ। र यहाँ दर्शन मण्डली, जीवन दर्शन मण्डली पनि डुबानमा पारेको छ। यहाँभित्र सबै त्यो कागजातहरू पनि डुबानमा परेको अवस्था छ, त्यो निकालिएको अवस्था छ र केही भिजेर नष्ट भएको अवस्था पनि छ। र यहाँ जे होस् 19 घर परिवार जे होस् पीडामा रहेको अवस्था हामीले देखिराखेका छौँ। त्यसकारणले यो सङ्घर्षशील घडीमा र यो एकदम पीडादायी अवस्थामा तपाईँहरू जसले जहाँबाट हेरिरहनु भएको छ उहाँहरूलाई अहिले तत्कालको लागि बस्नको लागि बस्ने अवस्था गाह्रो छ। आज कहाँ सुत्ने र के खाने भन्ने अवस्था पनि अलिकति गाह्रो भएको कारणले गर्दाखेरि तपाईँहरू जसले जहाँबाट हेरिरहनु भएको छ उहाँहरूलाई केही थोरै सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई स्वागत गर्छौँ र हामी उहाँहरूको नम्बर र उहाँहरूको ठेगाना तपाईँहरूलाई प्रस्तुत गर्छौँ र त्यो ठेगानामा तपाईँहरूले सम्पर्क गरेर अथवा उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। किनकि यो अवस्था भनेको तपाईँको चाहिँ जो कोहीलाई पनि पर्न सक्छ, भोलि तपाईँहरूलाई पनि यस्तो अवस्था आउन सक्छ। र आज यो जडीबुटीमा रहेका केही 19 घर परिवारलाई यो अवस्था, यो दर्दनाक अवस्था, यो प्राकृतिक प्रकोपले ल्याएको कारणले हामीले उहाँहरूलाई सक्दो थोरै सहयोग गर्न सक्यौँ भनेपछि केही पुण्यजनक कामहरू हामीले गर्नेछौँ भन्ने आशा चाहिँ हामी राख्दछौँ। र यो जीवन दर्शन मण्डलीका सम्पूर्ण विश्वासीहरू, यहाँ केही विश्वासीहरू बस्नुहुन्थ्यो, यहाँ पास्टर ज्यू पनि यहीँ बसेको कुराहरू चाहिँ हामीले पायौँ र बाइबलहरू अनि त्यसपछि विभिन्न ट्र्याक्सहरू लगायत चर्चका केही महत्त्वपूर्ण कागजातहरू पनि डुबाएको अवस्थामा हामीले देख्यौँ। र आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो हेरेर यो
उठाएँ, श्रीमान रातभरि सुत्नु भएको थिएन, यो घुँडा दुख्यो, हात दुख्यो भनेर सुत्नु भएको थिएन। अनि उहाँलाई उठाएँ, उठाएर बाबा बाहिर निस्किनुहोस्, बाहिर निस्किनुहोस्, पानी त पकाउन लाग्यो भनेर चिच्याएँ। चिच्याएपछि उहाँ जुरुक्क उठेर हिँड्नुभयो, आत्तिएर पनि उहाँ हिँड्नुभयो। त्यसपछि मेरो आमालाई मैले दाहिने हातले टिपेर बाहिर फ्यालिदिएँ। आमा पनि कतातिर हिँड्नुभयो, सबै भिज्नुभयो। आमाका लुगाहरू,
2 बजे, कति 2 बजीतिर हो नि?
हजुर, आमाका लुगाहरू यस्तो छ, हेर्नुहोस्, बिचरा सबै भिजेर यिनी थुक्क केही छैन।
दुई
मेरो नभएर सर मैले यस्तो फाटेको लुगै, केही लुगा छैन, फाटेको लाएर।
होइन, त्यो त गाह्रो चाहिँ गाह्रो भयो। अनि खै त अरू अहिले कता जानुभयो?
ऊ सबै बाहिर हुनुहुन्छ सर।
ए, बुढो पनि बाहिर हुनुहुन्छ कि?
हजुर, बाहिर, यहीँ बाहिर हुनुहुन्छ, यताबाट बाहिर कता हुनुहुन्छ।
चर्च पनि डुबायो अनि त्यसपछि यो तपाईँहरू बस्ने ठाउँ पनि सबै होइन खतम बनायो।
हजुर, 6 महिना एक महिनाको भाडा तिरेको थिएन। घरबटीले मलाई आज जसरी भाडा हुन्छ भनेको थियो। दिदी म जान्छु आज, जसरी भए पनि म ऋण खोजेर भए पनि ल्याएर दिन्छु भनेको थिएँ। अब त्यो पनि पाइनँ सर। अब कति दिन म हिँड्न पाउँदिनँ, अब घर भाडा दिए।
गरे यहाँको स्थानीय पास्टरसँग केही विशेष कुराकानी गर्न गइरहेको छु। यहाँ के भइरहेको थियो त? स्वागत छ पास्टरजी।
धन्यवाद, जय मसीह सबैजनालाई।
हजुर, अनि के भएको बिहान खासमा?
बिहान 2-3 बजीतिर यहाँनिर एकदम भीषण पानी आयो।
हजुर,
अनि ठ्याक्कै हामी 6 बजे उठ्यौँ। अनि 6:15 बजीतिर पानी एक्कासी बहावहरू धेरै बढेर अनि भित्र पस्यो। त्यसपछि हामीले अनि चर्चको साउन्ड सिस्टम चाहिँ अलि महँगो भएको कारणले मैले साउन्ड सिस्टम निकाल्न खोज्दा खोज्दै मेरो सबै सामानहरू, रुमको सामानहरू सबै भिजेर खत्तम भएको छ। अनि चर्चको चाहिँ मैले साउन्ड सिस्टमहरू केही कुराहरू निकाल्न पाएँ, कार्पेट म्याटहरू मैले निकाल्न सकिनँ, मैले साउन्ड सिस्टम मात्रै निकाल्न सफल भएँ। त्यसरी अनि हामी सबै डुबान भयो। अनि हामी चर्चमा दुईवटा छोरी अनि मेरो श्रीमती म बसेको थियौँ। अनि हामीले गाह्रो भयो निकाल्नलाई। अनि हाम्रो छिमेकीहरू साथै प्रहरी साथी आएर पनि हामीलाई हेल्प गरिदिनु भयो त्यो सामानहरू झिक्नको लागि।
अनि यो बिहान चाहिँ यो बाढी पसिसकेपछि त्यो चर्च मात्रै डुबानमा पऱ्यो कि यो आसपासका अरू पनि डुबान पऱ्यो के?
सबै आसपासमा हामी यहाँ लगभग 15वटा हाम्रो पछाडि छाप्रोमा पाल टाँगेर बस्नुहुन्छ हाम्रो, अनि हाम्रो छिमेकी यहाँ टहरामा बस्नेहरू लगभग हामी 15 परिवारलाई यसरी डुबान परेको छ हाम्रो 15 परिवारलाई।
चर्चभित्र के के सामानहरू थियो तपाईँको?
चर्चभित्र हाम्रो साउन्ड सिस्टमहरू सबै थियो, कार्पेट म्याटहरू तपाईँहरूले देख्नु भएको छ। यहाँनिर टाटहरू सबै काम नलाग्ने भएको छ, च्यातेर पिस पिस भएको छ। अर्को कुरो अनि हाम्रो कार्पेटहरू सबै भिजेको छ। अनि साउन्ड सिस्टमलाई त्यति असर परेको छैन। हामीले तत्काल त्यो चाहिँ महत्त्वपूर्ण समय दिएर त्यो झिक्यौँ र त्यो झिक्दाखेरि कोठाको सामान हाम्रो सबै डुबेको छ अनि भिजेको छ।
यो ठाउँमा तपाईँ चाहिँ कति वर्षदेखि बस्दै आउनु भएको?
यहाँ 2014बाट मैले सुरु गरेको। अनि यो ठाउँमा चाहिँ हामीले सुरु गरेर चाहिँ यो मङ्सिरमा 2 वर्ष पुग्छ। यहाँ भर्खर बनाएको हामीले धेरै लगानी गऱ्यौँ। हामी स्वतन्त्र भएको कारणले गाह्रो परिस्थिति हुँदा हुँदैन हामीले तत्काल यो बनाउनु पर्ने भयो। हाम्रो पहिलेको चर्चको जग्गा बेचेको कारणले अनि हामी यहाँ साधारण तरिकाले हामीले बनाएर यसरी सेवा गरिरहेको थियौँ प्रभुको। अहिले आएर यो बाढी पसेको कारणले हामीलाई धेरै गाह्रो भएको छ।
तपाईँ यही चर्चमै बस्नुहुन्छ कि अथवा बाहिरतिर?
म चर्चमा, मेरो क्वार्टर यहाँनिर छ, म यहीँ बस्छु अनि चर्चमै बसेर प्रार्थना गर्छु, सेवा गर्छु।
अनि बिहान त लगभग 6 बजीतिर बाढी आयो, आइसकेपछि त्यो सबभन्दा पहिले कसले थाहा पायो?
सबभन्दा पहिले त मै नै उठेँ यहाँनिर। अनि अरू बेला नै पानी परिरहेको त्यति याद हुन्थेन, तर यो एक्कासी पानी यता गेटहरूबाट ढोकाहरूबाट छिर्न थाल्यो अनि हामीले रोक्नै सकेन कि पानी एकदम ठुलो बहावमा आयो। अनि के रहेछ भनेर कहाँबाट आयो भने मैले पछाडि गेट खोलेर हेरेँ, पछाडिको सबै डुबान भइसकेको रहेछ हाम्रो छिमेकीहरू। अनि मेरो ढोका खोल्दा झनै वात्तै आयो कि पानी एकदम बहाव आएर कोठाहरू सबै नै भरिदियो, 5 मिनटमै सबै जलमग्न भयो यहाँनिर।
अनि बिहान प्रहरी पनि आयो भनेर भन्नुभयो, के अरे त्यो मुचुल्काहरू पनि उठाउने त्यस्तो खालको कुराहरू भयो के भयो?
त्यस्तो त केही भएन। एउटा मिडिया आउनु भएको थियो, सेकुलर मिडिया, नाम थाहा भएन मलाई, अनामनगरबाट भन्नुहुँदै थियो। प्रहरी साथी चाहिँ हामीलाई छिमेकीहरू आएर हेल्प गर्नुभयो हाम्रो सामानहरू, हाम्रो साउन्ड सिस्टमहरू निकाल्नलाई। त्यतिखेर मलाई पनि थाहा भएन, म त अब यादै भएन, उहाँले ऱ्याङ्कोट लाउनु भएको रहेछ। अनि प्रहरी साथीले चाहिँ उहाँले सामान निकालिदिनु भयो। अनि पछि उहाँले ओके टोकेमा फोन गर्नुभयो, यहाँ यस्तो डुबान भएको छ सर, छिटो मान्छे पठाइदिनुहोस् भन्नुभयो। अनि मलाई त्यतिखेर थाहा भयो उहाँ प्रहरी हुँदो रहेछ। अनि मैले
तपाईँको मूल्याङ्कनमा आज आएको बाढीले तपाईँको चर्च र तपाईँ बसेको यो क्वार्टरमा कति जति लगभग मोटामोटी कति जति रकमको क्षति भएको जस्तो लाग्यो?
अब त्यसको यकिन नै अहिले भएको छैन। सामानहरू हामीले भिजेको सामानहरू पनि छिमेकीकहाँ लगेर राखेका छौँ र हाम्रो पछाडि एक परिवार बस्नुहुन्छ, उहाँको त टोटल डुबेको छ सामान। अनि उहाँलाई अहिले बस्ने स्थिति नभएको कारणले हामीले पास्टर सुभाष सुब्बाकोमा पठाउने योजना गरिरहेको छौँ। उहाँको गेस्ट हाउस छ अरे, अनि 1-2 दिन त्यहाँ राख्ने। सामानहरू सबै खानेदेखि लिएर चामलहरू सब भिजेको छ, ग्यासहरू, पलङहरू, ओढ्ने ओछ्यान सब भिजेको कारणले उहाँ पठाएको छौँ। हामी चाहिँ अब यो चर्चको सामानहरू कुर्नु परेको कारणले गर्दा यो एरिया अलिक त्यस्तै खालको छ। अनि हामी चाहिँ बाध्यता भएर पनि बस्छौँ यहाँनिर र हाम्रो यहीँ विश्वासीहरू नजिक हुनुहुन्छ, उहाँहरूले हामीलाई खानाहरू बनाएर खुवाउनु भयो आज पनि।
अनि यो अब जुन चर्चमा क्षति भएको छ, अब यसलाई बनाउने कुराहरू के कस्तो छ त? तपाईँको प्लान, अब प्लान के गरिरहनु भएको छ?
अब बनाउने त अहिले तत्काल हामीसँग त्यस्तो सम्भव छैन। अब तपाईँहरूले प्रार्थना गरिदिनुहोस् होइन, साथमा साथ तपाईँहरूको साथ चाहिएको छ मलाई। अनि प्रभुको मानिसहरू हुनुहुन्छ, प्रभुको प्रेमले तपाईँहरूले मलाई प्रेम गर्नुहोस्, म पनि तपाईँहरूको परिवार हो। अब यो परिस्थितिमा खासै अहिले तत्काल निर्माण गर्नको लागि, यो बनाउनको लागि मसँग त्यस्तो केही पनि छैन, तर प्रभुले जुटाउनुहुन्छ, म विश्वास गर्छु। मैले मानेको परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरूको साथ, तपाईँहरूको प्रार्थना खाँचो छ मलाई।
अनि कति जति विश्वासी हुनुहुन्छ यो चर्चमा?
हामी यहाँ 14 परिवार छौँ, लगभग 35 देखि 40 जना ठुलो मान्छे छौँ हामी, बच्चाहरू 10-15 जना छन्, लगभग 55-60 हामी यसरी भेला भएर सेवा गरिरहेको छौँ यहाँनिर।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद तपाईँलाई। जय मसीह।